हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी क्लास 10 अप्सनल म्याथको एकदमै इम्पोर्टेन्ट च्याप्टर त्रिकोणमितिलाई पढ्नेछौँ र यो च्याप्टरमा धेरै विद्यार्थीहरूलाई प्रब्लम हुन्छ अनि यो च्याप्टरको नाम सुन्ने बित्तिकै विद्यार्थीहरू यसलाई छाडिदिन्छ। तर आजको यो भिडियो हेरिसकेपछि तपाईहरूलाई यो च्याप्टरमा कुनै प्रब्लम हुँदैन। मेरो रिक्वेस्ट यो छ कि तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। अब हामी भिडियोलाई स्टार्ट गरौँ। त्यसमा हामीहरूलाई के पढ्नु छ फर्स्टमा कि मिश्रित कोण भनेको के हो, कम्पाउन्ड एंगल कसलाई भनिन्छ। त त्यसको म डेफिनेसन यहाँ लेखिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। कि दुई वा दुईभन्दा बढी कोणहरूलाई जोडेर वा घटाएर बनाएको कोणलाई मिश्रित कोण भनिन्छ अथवा कम्पाउन्ड एंगल भनिन्छ, ठिक छ। त त्यही यसमा लेख्ने कि दुई वा दुईभन्दा बढी कोणहरूलाई जोडेर वा घटाएर बनेको कोणलाई मिश्रित कोण वा कम्पाउन्ड एंगल भनिन्छ, ठिक छ। यदि ए र बी दुईवटा कोणहरू हुन् भने ए प्लस बी र ए माइनस बी के मिश्रित कोणहरू हुन्छ। यहाँ के छ कि यो ए प्लस बी अनि र ए माइनस बी यो दुवै के छ कि मिश्रित कोण छ। त्यसमा के भनेको छ डेफिनेसनमा दुई वा दुईभन्दा बढी हुनु पर्यो। त यो त दुईवटा एंगल मात्र छ नि, एंगल ए र एंगल बी छ। हामी यसमा अर्को एंगल पनि लिन सक्छौँ, एंगल सी पनि लिन सक्छौँ, ठिक छ। त A plus B plus C यो बनेर आयो, जुन के भयो यो कम्पाउन्ड एंगल, ठिक छ, मिश्रित कोण भयो। अनि यसमा A minus B minus C गर्छु त्यो पनि के एउटा मिश्रित एंगल आयो, कम्पाउन्ड एंगल आयो, ठिक छ। त यो तपाईहरू नोट गरिलिनु, यसको मात्र के डेफिनेसन छ। हामीहरूलाई मेन पढ्नु के छ कि यदि A plus B compound angle छ भने यसको अगाडिमा कोस लगाइदिन्छ भने यसको फर्मुला के हुन्छ त्यो पढ्नु छ, त्यो हामीहरूलाई जरुरी छ, ठिक छ नि। त्यस्तै अर्कोमा कि कोस ए माइनस बीमा के हुन्छ यसको फर्मुला, साइनमा के भइहाल्छ, ठिक छ नि, साइनमा के हुन्छ हैन, साइन ए माइनसमा के हुन्छ, टाइनमा के हुन्छ, यसको फर्मुला हामीहरूलाई पढ्नु छ यो च्याप्टरमा, ठिक छ। अनि यसको प्रुफ पनि हामीहरू गर्छौँ, तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, ठिक छ। त्यसपछि के पढ्नु छ यसमा हामीहरूलाई मिश्रित कोण ए प्लस बी र ए माइनस बी का त्रिकोणमितीय अनुपात। त्यसमा के पढ्नु जरुरी छ हामीहरूलाई कि कोस ए प्लस बी र कोस ए माइनस बी को फर्मुला के हुन्छ त्यो यसमा हामीहरू पढ्नेछौँ। यदि कोस ए प्लस बी र कोस ए माइनस बी को फर्मुला थाहा भइहाल्छ भने तब हामी साइन ए प्लस बी र sine A minus B, tan A plus B र टाइन ए माइनस बी को फर्मुलाहरू निकाल्न सक्छौँ। त मेन जरुरी हामीहरूलाई के छ यसमा कि कोस ए प्लस बी र कोस ए माइनस बी को फर्मुला ड्राइभ गर्नु। त त्यो ड्राइभ गर्नको लागि हामी यो फिगरको प्रयोग गर्छौँ, ठिक छ नि। यो फिगरमा यो एउटा सर्कल हेरिरहेछौँ तपाईहरू, त्यो सर्कलको रेडियस 1 छ, ठिक छ नि, 1 युनिट छ त्यो सर्कलको रेडियस। अनि यो पोइन्टलाई हामी सेन्टर भन्छौँ, ठिक छ। त यहाँ पी पोइन्टको कोअर्डिनेट के छ कि कोस ए कमा साइन ए, त्यस्तै क्यू पोइन्टको कोअर्डिनेट यति छ अनि आर पोइन्टको कोअर्डिनेट यति छ। त त्यो हामी यहाँ कसरी लेखिदिए, ठिक छ नि, त्यो अब हामी हेर्छौँ, ठिक छ। अनि त्यसपछि हामी कोस ए प्लस बी र कोस ए माइनस बी को फर्मुलालाई ड्राइभ गर्छौँ यो फिगरबाट। त फर्स्टमा हामीहरूलाई बुझ्नु छ कि कोस ए कमा साइन ए अनि यो अनि यो सबै कहाँबाट आयो, ठिक छ। त त्यसको लागि हामी एउटा सर्कल लिन्छौँ, त्यो सर्कलको रेडियस 1 युनिट हुनु पर्यो, ठिक छ नि, कति 1 युनिट हुनु पर्यो, यो कुरा याद राख्ने, ठिक छ। यहाँदेखि यहाँसम्म के छ कि रेडियस छ, त यहाँदेखि यहाँसम्म को डिस्टान्स कति छ 1 युनिट छ, ठिक छ नि। अनि यो पोइन्टलाई हामी के भन्छौँ सेन्टर भन्छौँ। अब यो सेन्टरबाट एउटा लाइन यो सर्कमफ्रेन्समा ड्र गर्ने, तान्ने, त्यो एउटा लाइनमा ताने अनि यहाँ जुन पोइन्ट बन्छ त्यो पोइन्टलाई पी अनि यहाँको कोअर्डिनेटलाई म एक्स कमा why let गरेँ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि यो पोइन्ट पीबाट एउटा स्ट्रेट लाइन यो एक्स एक्सिसमा, यसलाई हामी के एक्स एक्सिस भन्छौँ, ठिक छ नि, यो एक्स अनि यसलाई why axis भन्छौँ, ठिक छ। त यो एक्स एक्सिसमा एउटा लाइन पर्पेन्डिकुलर ड्र गर्ने यसमा, ठिक छ। यो पी पोइन्टबाट, त पी पोइन्टबाट ड्र गर्ने अनि यहाँ एउटा के 90 डिग्री बन्छ अनि यहाँ त एंगल बनेछ, त्यो एंगललाई म के ए लेट गरिलिएँ, ठिक छ। त यसमा हामीहरूलाई के निकाल्नु छ कि sine A is equal to के हुन्छ, sine A is equal to के हुन्छ अनि cos A is equal to मा के हुन्छ, त्यो यसमा हामीहरूलाई निकाल्नु छ जरुरी, ठिक छ। त यहाँदेखि ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, एक्स हुन्छ। अनि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हुन्छ, यहाँदेखि यहाँसम्म कि वाई भइहाल्छ। अनि यो के छ कि ओपी एउटा रेडियस छ, त यो रेडियस छ भने त्यसको युनिट कति छ, 1 युनिट छ, ठिक छ, 1 युनिट छ त्यसको रेडियस। अब यहाँबाट हामीहरूलाई के पाइथागोरस थ्योरम अप्लाई गर्नुपर्छ, के पाइथागोरस थ्योरम अप्लाई गर्ने, ठिक छ। त के हुन्छ यसमा कि sine A is equal to के भइहाल्छ कि पी बाई एच हुन्छ, के पी बाई एच। त पी के दिएको छ यसमा, वाई दिएको छ पी, किनभने यो एंगल लिन्छु भने यसको सामनेको साइड के हुन्छ कि पी भइहाल्छ, त वाई भयो अनि डिभाइड बाई एच, हाइपोटेनस कति दिएको छ 1 युनिट, त यहाँ 1 लेख्ने। अब यसलाई सल्भ गर्छु भने त sine A is equal to के आउँछ, वाई आइहाल्छ। त्यस्तै कोसको के हुन्छ त कोसको हुन्छ के बी बाई एच, त्यसमा बी के छ कि एक्स युनिट छ, त यहाँ लेखिदिनु एक्स अनि डिभाइड बाई एच के छ 1 युनिट, त यहाँ 1, त के भयो एक्स। त cos A is equal to के आयो, एक्स आयो, ठिक छ। अब यो एक्स को मान अनि यो वाई को मान लिएर यसमा पुट गर्ने, त वाई को सट्टामा आयो साइन ए, ठिक छ नि, अनि एक्स को सट्टामा आयो कोस ए, ठिक छ। त यो कोस ए यहाँ एक्स को काम गर्यो अनि यो साइन ए वाई को काम गर्यो, ठिक छ। त यो तरिकाबाट यहाँ लेखेको छ cos A comma sine A, ठिक छ। त्यस्तै यसमा के छ कि cos A plus B comma sine A plus B, अब यो कसरी लेखिदिए, ठिक छ। यो बुझ्नको लागि हामी यही फिगरको प्रयोग गर्छौँ, ठिक छ। यो एंगल कति छ, ए एंगल दिएछ। अब यो म यो ओरिजिनबाट एउटा लाइन यसमा कोरेँ, ठिक छ। अब यहाँ जुन एंगल बन्छ नि त्यो एंगललाई म बी लेट गरिले, ठिक छ। अब मलाई यो टोटल एंगल चाहियो, यो एक्स एक्सदेखि यहाँसम्मको एंगल के हुन्छ, त यो एंगल छ एक्स सरी ए अनि यो एंगल छ बी, त यहाँदेखि यहाँसम्म टोटल एंगल जुन बन्छ त्यो के भइहाल्छ, ए प्लस बी बन्छ, ठिक छ नि। किनभने यो ए छ अनि यो बी, त यहाँदेखि यहाँसम्मको जुन एंगल बन्छ जुन टोटल जोडेर बन्छ कि बन्दैन, ए प्लस बी बन्छ, ठिक छ। अब यो पोइन्टलाई म क्यू लेट गरेँ, ठिक छ। अब यो पोइन्टबाट फेरि एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्ने यो एक्स एक्सिसमा, ठिक छ। त पर्पेन्डिकुलर लाइन ड्र गर्ने यहाँ 90 डिग्रीको भइहाल्छ अनि यहाँको पोइन्टलाई केही लेट गरिलिनु, ठिक छ, एक्स वाई, त के भइहाल्छ माइनस एक्स कमा वाई हुन्छ यहाँको पोइन्ट, ठिक छ। के हुन्छ यहाँको पोइन्ट माइनस एक्स कमा वाई हुन्छ, ठिक छ। त यहाँदेखि यहाँसम्म के हुन्छ कि माइनस एक्स भइहाल्छ अनि यहाँदेखि यहाँसम्म क्यू पोइन्टसम्म के हुन्छ कि वाई भइहाल्छ। अनि यो एंगल कति आउँछ यसमा, यो एंगल, त यो एंगल कसरी थाहा गर्ने, यहाँदेखि यहाँसम्मको एंगल ए प्लस बी छ। अब हामीहरूलाई यो एंगल निकाल्नु छ, त एउटा कुरा भन्नुहोस् त, यहाँदेखि यहाँसम्मको होल एंगल के हुन्छ कि 180 भइहाल्छ, कति हुन्छ कि 180 डिग्री हुन्छ। तर हामीहरूलाई मात्र यो एंगल चाहियो, त यो 180 डिग्रीबाट यदि यो ए प्लस बीलाई सब्ट्र्याक्ट गर्छु भने त यो एंगल आइहाल्छ, ठिक छ। त यो के गर्ने कि ए प्लस बीलाई 180बाट सब्ट्र्याक्ट गर्ने, ठिक छ। यहाँ लेख्ने, म लेखिदिन्छु यो एंगलको यहाँ, ठिक छ, कि 180 degree minus A plus B, ठिक छ। त यो ए प्लस बीलाई हामी यदि 180 डिग्रीबाट सब्ट्र्याक्ट गर्छौँ भने यो एंगल आउँछ, ठिक छ, आउँछ कि आउँदैन, आउँछ। अब यहाँबाट के त्यही लिनुपर्छ कि साइन यो एंगल लिने अनि त्यस्तै कोस यो एंगल लिने, ठिक छ। त यहाँ के भइहाल्छ कि sine 180 degree minus A plus B, अब साइनको P by B, B by एचमा के हुन्छ त यसको भइहाल्छ पी बाई एच, त पी बाई एच, त्यसमा पी के छ वाई छ, ठिक छ। त वाई बाई एच के छ कि यो एच यहाँदेखि यहाँसम्म जान्छ, त यो एच के छ कि रेडियस छ, रेडियस कति युनिटको छ 1 युनिटको छ, ठिक छ, 1 युनिटको। त यहाँ के भइहाल्छ 1। अब यसलाई सोल्भ गर्ने, त सोल्भ गर्दाखेरि के हुन्छ कि साइन 180 डिग्री माइनस थिटा, त साइन 180 डिग्री माइनस थिटा के हुन्छ कि साइनै थिटा भइहाल्छ। त sine A plus B is equal टुमा के छ वाई, यो वाई को साटामा हामी के लेखेका छौँ कि sine A plus B यसरी आयो, ठिक छ। त्यस्तै अर्को लिने कि cos 180 degree minus A plus B is equal टुमा के हुन्छ कि बी बाई एच भइहाल्छ। त बी के छ यसमा कि माइनस एक्स छ, त माइनस एक्स डिभाइड बाई के छ कि 1 युनिट 1 लिने is equal टुमा यो सबै, त cos 180 degree minus A plus B bracket बन्द, ठिक छ। अब यहाँ के कास्ट रुल लगाउने, त कोस 180 डिग्री माइनस थीटा के हुन्छ त कोस 180 डिग्री, यसलाई 180 डिग्री अनि यसलाई सबैलाई के बुझ्ने थीटा बुझ्ने। त कोस 180 डिग्री माइनस थीटामा के हुन्छ कि माइनस कोस थीटा भइहाल्छ, के हुन्छ कि माइनस कोस थीटा भइहाल्छ। त थीटाको सट्टामा हामी के लेट गर्छौँ ए प्लस बी, त यहाँ ए प्लस बी पुट गरिदिनु, ठिक छ। त्यहाँ के भइहाल्छ कि cos A plus B is equal टुमा minus x अनि यहाँ माइनस त छँदैछ, यो क्यान्सल भइहाल्यो। त x is equal to cos A plus B आयो, ठिक छ। त यो एक्सको सट्टामा हामी त्यही लेखेका छौँ, यो एक्सको सट्टामा कोस ए प्लस बी, ठिक छ। त्यस्तै गरेर हामी यो लेखेका छौँ, ठिक छ। त यसलाई कसरी गर्ने, त्यसलाई पनि सेम गर्ने। यहाँदेखि के गर्ने कि एउटा लाइन यो सर्कमफ्रेन्समा ड्र गर्ने, त यो एङ्गल को माइनस बी लेट गरिलिने, ठिक छ। अब यो पोइन्टबाट यो पोइन्टलाई are late गरिलिने, यो पोइन्टबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्ने एक्स एक्सिसमा। अब यो एङ्गल कति छ माइनस बी दिएको छ, ठिक छ। अनि यो 90 डिग्रीको छ भने यो हाइपोटेनियस भइहाल्छ, अनि यो एङ्गल निकाल्नु छ भने यो पर्पेन्डिकुलर भइहाल्छ। अनि यहाँको पोइन्ट के हुन्छ कि एक्स कमा माइनस why भइहाल्छ, ठिक छ। त एक्स के हुन्छ यो भइहाल्छ एक्स, अनि यो माइनस why के हुन्छ यो माइनस why भइहाल्छ, ठिक छ। त्यसमा पनि के साइनको निकाल्ने, साइन बी अब युज गरेर, ठिक छ। त sine minus B is equal टुमा के छ कि यसको फर्मुला के हुन्छ कि पी बाई एच। त पी यसमा के छ कि यो एङ्गल लिनु छ भने यसको सामनेको साइड पी भइहाल्छ, त माइनस why by 1, त साइन माइनस बी अनि माइनस why छँदैछ, ठिक छ। त sine minus theta is equal to के भइहाल्छ माइनस साइन थीटा हुन्छ, ठिक छ नि। त्यसमा हामी के लेख्न सक्छौँ कि minus sine B is equal टुमा minus why छ, ठिक छ। यहाँबाट यो माइनस माइनस नकाट्नु, ठिक छ नि, माइनस माइनस नकाट्नु, म भन्छु किन नकाट्नुको लागि, ठिक छ नि। त्यसपछि कोसको निकाल्ने, कोस बी माइनस बी लिने is equal to B by H, B के छ यसमा एक्स डिभाइड बाई 1, ठिक छ, is equal to x. त एक्सको कति आयो कि कोस डाइरेक्ट बी भइहाल्छ। अब यहाँ कसैले कोस माइनस बीलाई माइनस कोस बी नलेख्नु, किनभने कि कोस माइनस थीटा के दिन्छ रे कि कोस थीटा मात्र दिन्छ, ठिक छ। जस्तैको लागि अब साइन माइनस थीटा के दिन्छ त्यो यो माइनस साइन थीटा दिन्छ, अनि कोस माइनस थीटा त्यो पोजिटिभ दिन्छ तर साइन नेगेटिभ दिन्छ, ठिक छ। त यहाँको कोअर्डिनेट लेख्नु छ, यहाँको पोइन्ट के छ कि यहाँको पोइन्ट एक्स हुन्छ पोजिटिभमा र वाइ हुन्छ नेगेटिभमा, ठिक छ। त यो लेख्नु छ, त एक्स के छ कि कोस बी, त कोस बी भयो, ठिक छ, अनि कमा यति भयो। अब यो माइनस माइनस यदि हामी काटिदिन्छौँ भने, माइनस माइनस काटिदिन्छु त why is equal to के आउँछ कि साइन बी पोजिटिभमा, त्यो त वाइको मान मात्र आयो नि साइन बी पोजिटिभमा, तर यहाँ के माइनस लागेको छ त माइनस यो वाइको सट्टामा यो मान पुट गर्छु भने त के आउँछ कि माइनस साइन बी आयो, ठिक छ। यो तरिकाबाट हामी यो सबै पोइन्ट लेखेका छौँ, ठिक छ। अब हामीहरूलाई के प्रुफ गर्नु छ कि कोस ए प्लस बी को फर्मुला के हुन्छ अनि कोस ए माइनस बी को फर्मुला के हुन्छ। त यो दुवै प्रुफ गर्नको लागि हामीहरूलाई के गर्नुपर्छ कि यो एस पोइन्टदेखि यो क्यू पोइन्टसम्मको डिस्टान्स निकाल, त्यसपछि यो पी पोइन्टदेखि यो आर पोइन्टसम्मको डिस्टान्स निकालेर त्यो दुवैलाई इक्वल गर्नुपर्छ, ठिक छ। त मलाई लाग्छ कि मैले यो बुझाएमा तपाईहरूलाई कुनै प्रब्लम छैन, कुनै डाउट छैन। यदि डाउट छ भने तपाईहरू कमेन्टमा सोध्न सक्छु, ठिक छ। अब हामी प्रुफ गर्छौँ कि कोस ए प्लस बी को फर्मुला के हुन्छ। त्यसको लागि हामी यो डिस्टान्स फर्मुला युज गर्छौँ, यसको डिस्टान्स निकाल्छौँ अनि त्यसपछि यसको डिस्टान्स निकालेर दुवैको डिस्टान्सलाई इक्वल गर्छौँ, ठिक छ। त्यसपछि के गर्नुपर्छ हामीहरूलाई कि यो क्यू पोइन्ट र यो एस पोइन्ट बिचको डिस्टान्स निकाल्ने, ठिक छ। त डिस्टान्स फर्मुला यसको लागि यसमा अप्लाई गर्ने, ठिक छ। त QS is equal to distance formula के हुन्छ कि root under x2 minus x1 को होल स्क्वायर अनि प्लस y2 minus y1 को हल स्क्वायर। अब मान पुट गर्ने यहाँ, ठिक छ। त कुन मान पुट गर्नुपर्छ यसमा? त यसलाई तपाईहरू x1, y1 late गरिलिनु अनि यसलाई x2, y2 late गरिलिनु, ठिक छ। त x2 के छ यसमा कि 1 दिएको छ, त 1 माइनस x1 के छ यसमा कि कोस a plus b दिएको छ अनि त्यसको हल स्क्वायर, ठिक छ। प्लस y2 के दिएको छ यसमा? y2 0 0 minus y1 sin a plus b, त sin a plus b को टोटलको हल स्क्वायर, ठिक छ। अब सल्भ गर्ने यहाँबाट, त यसलाई a minus b को हल स्क्वायरको फर्मुलामा लेख्ने, त के भइहाल्छ? 1 minus 2 into cos a plus b plus cos square a plus b, ठिक छ। अनि प्लस यसको के हुन्छ कि direct sin square a plus b मैले लेखिदिएँ यसलाई, ठिक छ। त कसैले भन्छ कि सर 0 माइनस sin a plus b लाई कसरी तपाई sin square a plus b लेखिदियो, ठिक छ। त एउटा कुरा भन्छु म कि 0बाट यदि कुनै नम्बरलाई सब्ट्र्याक्ट गर्छ भने त त्यही नम्बर दिन्छ, ठिक छ नि। यदि 0 माइनस 3 गर्छ त के आउँछ कि माइनस 3, अब यो माइनस 3 को स्क्वायर गर्छ भने त 9 आउँछ। त्यस्तै छ यो 0बाट यदि यो यसलाई सब्ट्र्याक्ट गर्छु भने त यही नम्बर दिन्छ, यो नम्बर केमा छ हुन्छ कि माइनसमा हुन्छ, त माइनसमा छ भने अब त्यसको स्क्वायर गर्नु छ भने त्यो प्लस भइहाल्छ। त यहाँ स्क्वायर गरिदिने अनि यो प्लस भयो अनि यहाँ ए प्लस बी जस्ताको त्यस्तै, ठिक छ। अब यसलाई र यसलाई एक ठाउँमा लेख्ने, त के भइहाल्छ कि 1 minus 2 cos A plus B plus यो दुवै त एक ठाउँमा छँदैछ। त एउटा कुरा याद राख्नु यहाँ, यो दुवैको एङ्गल सेम छ, A plus B A plus B, त दुवैको एङ्गल सेम छ अनि कोस स्क्वायर थिटा अनि प्लस साइन स्क्वायर थिटामा पनि त्यो दुवैको एङ्गल के छ कि सेम छ। जस्तोको लागि कि साइन स्क्वायर थिटा अनि प्लस कोस स्क्वायर थिटा अथवा कोस स्क्वायर थिटा अनि plus sine square theta is equal टुमा के लेख्छौँ हामी 1 लेख्छौँ। त किन यहाँको एङ्गल के छ कि सेम छ दुवैमा, थिटा छ भने थिटा छ यहाँ पनि अनि यसमा पनि थिटा छ भने त्यसमा पनि थिटा छ, त्यसमा पनि के छ कि ए प्लस बी अनि यसमा पनि ए प्लस बी, भन्नुको अर्थ दुवैको एङ्गल सेम छ भने बिचमा प्लस छ भने यति is equal to के 1 भइहाल्छ। त्यहाँ के 1 लेखिदिनु, यो 1 यसमा एड गरिदिनु त कि त 2 माइनस 2 कोस ए प्लस बी भयो, ठिक छ। यति आयो। त यो आयो हामीहरूको के कि क्युएस को डिस्टान्स यति आयो, ठिक छ। त त्यो डिस्टान्स म यहाँ लेखिदिन्छु माथि, ठिक छ नि। त्यो डिस्टान्स त क्युएस को डिस्टान्स रुट अन्डर आएको छ 2 minus 2 cos A plus B यति आएको छ, ठिक छ। अब हामीहरूलाई फेरि यो पी पोइन्टको अनि आर पोइन्ट बिचको डिस्टान्स निकाल्नु छ, ठिक छ नि। त पिआर को डिस्टान्स निकाल्ने, त्यसपछि यो सबै तपाईहरू नोट गर्दै जानु, ठिक छ नि। त पिआर is equal to त्यसको फर्मुला के हुन्छ डिस्टान्सको सेम अगाडि जस्तै नै हुन्छ, ठिक छ नि। डिस्टान्सको फर्मुला कहिल्यै चेन्ज हुँदैन, ठिक छ नि। सबै ठाउँमा यदि डिस्टान्स निकाल्छु भने त्यसको लागि यही फर्मुला अप्लाई गर्नुपर्छ, ठिक छ। तब यो पोइन्ट्सहरू हामी यो दुवैमा लिइरहेछौँ, ठिक छ। यसलाई म x1 late गरिलिएँ अनि y1 अनि यसलाई x2 y2 late गरिलिएँ, ठिक छ। त x2 के दिएको छ यसमा कि कोस बी छ, मान पुट गर्ने, त cos b minus x1 कति छ कि कोस ए को हल स्क्वायर प्लस y2 के दिएको छ कि माइनस साइन बी दिएको छ अनि माइनस यो साइन ए अनि त्यसको हल स्क्वायर, ठिक छ। अब यहाँबाट के फर्मुला अप्लाई गर्ने, कोस बी माइनस कोस ए को हल स्क्वायर छ भने के हुन्छ कि ए माइनस बी को हल स्क्वायरको फर्मुला अप्लाई गर्नुपर्छ, ठिक छ। त के भइहाल्छ यहाँबाट कि cos square B minus 2 cos A into cos B plus cos square A भयो, ठिक छ। प्लस फेरि यसलाई फेरि फर्मुलामा हाल्ने, त के भइहाल्छ यसको फर्मुला कि sine square B plus 2 sine A into sine B अनि प्लस साइन स्क्वायर ए भयो, ठिक छ, यति भयो। अब साइन स्क्वायर ए अनि कोस स्क्वायर ए लाई एक ठाउँमा, साइन स्क्वायर बी अनि कोस स्क्वायर बी लाई एक ठाउँमा लेख्ने, ठिक छ। त के भइहाल्छ यसमा कि कोस स्क्वायर बी अनि प्लस साइन स्क्वायर बी भयो, प्लस फेरि कोस स्क्वायर ए अनि plus sine square A minus 2 cos A into cos B plus sine 2 sine A into sine B, ठिक छ। यो 2 छ, यति छ। अब यहाँबाट कि कोस स्क्वायर बी अनि plus sine square B equal to के हुन्छ 1 भइहाल्छ। त्यस्तै कोस स्क्वायर ए अनि plus sine square A equal to के हुन्छ 1, त यसको 1 आउँछ अनि यसको 1, त यो 1 प्लस 1 के भइहाल्छ 2 भइहाल्छ, ठिक छ। त म यहाँ डाइरेक्ट लेखिदिन्छु 2 minus 2 cos A into cos B plus 2 sine A into sine B, ठिक छ, यति यति छ। त यो आयो हामीहरूको डिस्टान्स कसको PR को, ठिक छ। यो PR को डिस्टान्स कति आयो यति आयो, ठिक छ। अब यो दुवै डिस्टान्सलाई के इक्वल गरिदिनु, त इक्वल गर्नुभन्दा अगाडि यहाँ के लेख्नुपर्छ कि वृत्तमा बराबर केन्द्रीय कोणले बनाएको जीवाहरू बराबर हुन्छ, ठिक छ नि। त त्यो लेख्नुपर्छ। त्यति पहिला तपाईहरू नोट गरिलिनु, त्यसपछि हामी यो दुवैलाई इक्वल गर्छौँ, ठिक छ। त्यसपछि के लेख्ने कि वृत्तमा बराबर केन्द्रीय कोण बनाउने जीवाहरू QS र PR बराबर हुन्छ, ठिक छ। त यो QS को डिस्टान्स यति दिएको छ अनि PR को डिस्टान्स यति छ, त यो दुवै डिस्टान्सलाई इक्वल गर्ने, ठिक छ। त QS is equal to मा PR, त QS को distance root under 2 minus 2 cos A plus B छ। त्यस्तै PR को डिस्टान्स कति छ कि root under 2 minus 2 cos A into cos B plus 2 sin A into sin B छ, ठिक छ। त यो रुटले यो रुट क्यान्सल भइहाल्छ, त बाँच्छ कति कि 2 minus 2 cos A plus B is equal to मा 2 minus 2 cos A into cos B plus 2 sin A into sin B, ठिक छ। यो र यो क्यान्सल भइहाल्छ। अब यहाँ के छ कि minus 2 cos A plus B छ अनि यहाँ माइनस 2। त धेरै विद्यार्थीहरूले के गर्छ यहाँबाट कि यो माइनस 2 अनि यो माइनस 2 पनि काटिदिन्छ, त बाँच्छ के कि cos A plus B is equal to मा cos A into cos B अनि plus 2 sin A into sin B यो बाँच्छ, त त्यो रङ भइहाल्छ, ठिक छ। त्यस्तो नगर्नु है। बरु कमन लिनु छ भने यो माइनस 2 यो सबैमा कमन लिने, त माइनस 2 यदि यो सबैमा कमन लिन्छु भने बाँच्छ के कि cos A into cos B minus sin A into sin B, किनभने हामी माइनस 2 सबैमा कमन लिए, त यहाँ प्लस छ भने यो प्लस केमा कन्भर्ट भइहाल्छ माइनसमा भइहाल्छ, त 2 पनि यहाँको बाहिर आयो। अब यो कट्छ, अब यो र यो क्यान्सल भइहाल्छ, त बाँच्छ के cos A plus B is equal टुमा cos A into cos B minus sin A into sin B, यो मात्र बाँच्छ। त यो आयो हामीहरूको के कोस ए प्लस बी को फर्मुला, तपाईहरू नोट गरिलिनु, ठिक छ। के आयो कि कोस ए प्लस बी को फर्मुला यति आयो, ठिक छ नि, तपाईहरू नोट गरिलिनु। त्यसपछि अब हामीहरू निकाल्छौँ के कि कोस ए माइनस बी को फर्मुला कसरी निकाल्ने, त्यो पनि हामी यहीँबाट ड्राइभ गर्छौँ। पहिला तपाईहरू यो सबै नोट गरिलिनु, ठिक छ, किनभने यो फर्मुला छ अगाडि हामीहरू यो फर्मुला डाइरेक्ट अप्लाई गर्छौँ, त्यसैले म भन्छु यसलाई नोट गरिलिनु अनि याद राख्नु, ठिक छ नि। अब हामी अर्को गर्छौँ कि कोस ए माइनस बी लाई कसरी ड्राइभ गर्ने, अब यहीँबाट, ठिक छ नि, यहीँबाट यो 1 नम्बर भयो। त कोस ए माइनस बी लाई हामी के लेख्न सक्छौँ कि cos A plus minus B त लेख्न सक्छौँ, ठिक छ। अब प्लस इन्टु माइनस के भइहाल्छ माइनसै भयो। अब यो के भयो कि कोस ए प्लस बी भयो, के भयो कोस ए प्लस बी, यो माइनस बी लाई प्लस बी बुझ्ने, ठिक छ नि, तत्कालको लागि माइनस बी लाई प्लस बी बुझ्ने। त कोस ए प्लस बी भयो, त कोस ए प्लस बी को फर्मुला के छ यहाँ आएको छ। अब यो फर्मुला यहाँ लेखिदिनु, ठिक छ। त के हुन्छ कि कोस A into cos B। त कोस बी के छ कि माइनस बी, त यहाँ माइनस बी लेख्ने, ठिक छ। अनि बिचमा के छ कि माइनस छ भने माइनस अप्लाई गर्ने, ठिक छ। तब के हुन्छ कि साइन ए, त साइन ए छ के ए छ, त ए इन्टु साइन बी हुन्छ, त साइन बी, त बी को सट्टामा के छ यहाँ माइनस बी, त यहाँ माइनस बी पुट गर्ने, ठिक छ। अब यसलाई सोल्भ गर्ने त के भइहाल्छ कि cos A into cos B हुन्छ, अनि यहाँ के भइहाल्छ यहाँ कि plus sine A into sine B। त कसैले भन्छ कि सर यहाँ माइनस छ, यो माइनस डाइरेक्ट प्लसमा कसरी कन्भर्ट भयो, ठिक छ। त म एउटा कुरा भन्न चाहन्छु तपाईहरुलाई कि sine minus theta is equal to के हुन्छ कि माइनस साइन थीटा हुन्छ, यो कुरा ध्यानमा राख्ने। अर्कोमा कि cos minus theta is equal टुमा cos theta मात्र हुन्छ। भन्नुको अर्थ कोसले पोजिटिभ दिन्छ तर साइनले के नेगेटिभ दिन्छ, ठिक छ नि। त यहाँबाट माइनस उठेर अगाडि आयो भने त्यो माइनस इन्टु यो माइनस के गरिदिन्छ प्लस गरिदियो, ठिक छ नि। त यहाँ माइनस लेखेको अब छैन किनभने यहाँको माइनस उठेर यहाँ आयो, त माइनस इन्टु माइनस के भयो प्लस भयो। त cos A into cos B plus sine A into sine B, यो कसको फर्मुला भयो कि कोस ए माइनस बी को फर्मुला आयो, ठिक छ। त यसमा एउटा कुरा नोटिस गर्नुपर्ने के छ कि यहाँ यदि प्लस छ भने यो फर्मुलामा माइनस लागेको छ, तर यहाँ माइनस छ भने यहाँ प्लस लागेको छ। अब यही तरिकाबाट हामी कोसको फर्मुला याद राख्छौँ, ठिक छ। कि यदि यहाँ प्लस छ भने त्यो फर्मुलामा त्यहाँ माइनस हुन्छ, यदि यहाँ माइनस छ भने कोस ए माइनस बी भनेको छ कि कोस ए माइनस बी, कसैले भन्छ कि कोस ए माइनस बी को फर्मुला के हुन्छ, त एउटा कुरा याद राख्नु कि फर्मुलाको बिचमा यहाँ माइनस छ भने त्यहाँ के प्लस हुन्छ, के प्लस हुन्छ। त अगाडिमा के cos A into cos B plus sine A into sine B, त्यो भयो के कोस ए माइनस बी को फर्मुला। यदि यसैमा सोध्छ कि कोस ए प्लस बी को फर्मुला के हुन्छ, त के गर्नुपर्छ यसमा कि त्यहाँ प्लस छ भने त्यहाँ के बिचमा माइनस बुझ्नुपर्छ, ठिक छ नि। त यो तरिकाबाट यदि याद गर्छ भने त याद भइहाल्छ, ठिक छ। अब हामी अर्को फर्मुला हेर्छौँ कि साइन ए प्लस बी को के हुन्छ यसमा। त साइन ए प्लस बी को निकाल्नको लागि हामीहरूलाई के कास्ट रुल अप्लाई गर्नुपर्छ। त्यसमा के हुन्छ कि cos 90 degree minus A plus B लेख्न सक्छौँ। यो साइनलाई हामी cos 90 degree minus A plus B लेख्न सक्छौँ। यदि कास्ट रुल यसमा युज गर्छौँ भने त के हुन्छ कि cos 90 degree minus theta के हुन्छ कि कोस थीटा भइहाल्छ, ठिक छ। त यसमा के अप्लाई गर्ने फर्मुला, त यो माइनसले यसमा मल्टिप्लाई गर्ने त के भइहाल्छ cos 90 degree minus A minus B भयो, ठिक छ। त्यसपछि cos 90 degree minus common लिँदाखेरि माइनस कमन नलिने, यो एलाई यो साइड गरिदिने, ब्राकेट बन्द, अनि यहाँ माइनस बी भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि यतिलाई ए बुझ्ने अनि यतिलाई बी बुझ्ने। त यो के भयो कि कोस ए अनि यहाँ माइनस बी, त कोस ए माइनस बी को फर्मुला यसमा अप्लाई गर्नुपर्छ, ठिक छ। त कोस ए माइनस बी को फर्मुला के छ कि cos A into cos B अनि plus sine A into sine B भइहाल्छ, ठिक छ। त त्यही फर्मुला यसमा अप्लाई गर्ने, त के छ कि कोस ए त 90 डिग्री माइनस ए हुन्छ इन्टु कोस बी, त बी को सट्टामा बी छ, त्यहाँ बी छ, ठिक छ। अनि त्यसपछि यहाँ के छ कि माइनस छ भने त के हुन्छ त्यहाँ प्लस भइहाल्छ, त plus sine A 90 degree minus A into sine B भयो, ठिक छ। अब यहाँबाट के कास्ट रुल अप्लाई गर्ने, यसमा कास्ट रुल अप्लाई गर्ने अनि यसमा पनि कास्ट रुल अप्लाई गर्ने, त के भइहाल्छ कि cos 90 degree minus theta त साइन थीटा भयो, त sine A into cos B भयो, प्लसको प्लस, त sine 90 degree minus A भयो, त के हुन्छ कि cos A into sine B भयो। यो फर्मुला कसको आयो, यो फर्मुला आयो कि साइन ए प्लस बी को फर्मुला आयो, ठिक छ। के को फर्मुला आयो साइन ए प्लस बी को। अनि त्यस्तै अब हामी साइन ए माइनस बी को फर्मुला पनि लेख्न सक्छौँ, सेम प्रोसेस गर्छौँ त त्यहाँ के हुन्छ कि यहाँ मात्र साइन चेन्ज भइहाल्छ, त के हुन्छ कि sine A into cos B minus cos A into sine B त्यसको फर्मुला भयो, ठिक छ। त यो आयो साइन ए प्लस बी को फर्मुला, ठिक छ। अनि यो तलको छ जुन छ के साइन ए माइनस बी को फर्मुला, ठिक छ। जुन तरिकाबाट हामी साइन ए प्लस बी को फर्मुलालाई प्रुफ गर्यौँ सेम त्यही तरिका यदि फलो गर्छौँ भने हामी त साइन ए माइनस बी को फर्मुलालाई पनि प्रुफ गर्न सक्छौँ, ठिक छ। त यो म डाइरेक्ट लेखिदिएँ, किनभने यसलाई पनि प्रुफ गर्छु भने त यहाँ के हुन्छ कि यहाँ प्लस छ भने यहाँ मात्र माइनस आउँछ, न त सबै क्या सेमै हुन्छ, ठिक छ नि। त म यहाँ डाइरेक्ट यसको अनि साइनलाई चेन्ज गरिदिएँ अनि जस्ताको त्यस्तै लेखिदिएँ, ठिक छ। यो दुवै भयो कि साइन ए प्लस बी अनि साइन ए माइनस बी को फर्मुला आयो, ठिक छ। अब हामी निकाल्छौँ के कि टाइन ए प्लस बी र टाइन ए माइनस बी को फर्मुलालाई, ठिक छ। त के हुन्छ कि टाइन ए प्लस बी, त टाइन ए प्लस बीलाई हामी sine A plus B divide by cos A plus B त लेख्न सक्छौँ, ठिक छ। त साइन ए प्लस बी को फर्मुला के छ त्यो यसमा लेख्ने, अगाडि नै हामीहरू पढ्यो साइन ए प्लस बी को फर्मुला के छ, त्यसमा लेख्ने कि साइन ए प्लस बी को फर्मुला के हुन्छ कि sine A into cos B plus cos A into sine B divide by cos A plus B को फर्मुला। त यहाँ के छ कि प्लस छ, त फर्मुलामा के हुन्छ त्यहाँ माइनस हुन्छ, यो कुरा याद राख्ने। त cos A into cos B minus sine A into sine B छ, ठिक छ। अब यसको तलमाथि के गर्नुपर्छ कि कोस ए इन्टु कोस बी ले डिभाइड गर्नुपर्छ। त लेख्ने कसरी यसलाई, त sine A into cos B plus cos A into sine B divide by cos A into cos B, फेरि बाई यसमा cos A into cos B minus sine A into sine B divide by cos A into cos B, ठिक छ। अब यो cos A into cos B लाई सेपरेट गर्ने, त सेपरेट गर्दाखेरि के हुन्छ कि sine A into cos B divide by cos A into sine cos B, cos A into cos B भयो बिचमा प्लस फेरि cos A into sine B divide by cos A into cos B छ, ठिक छ। फेरि डिभाइड अनि यसमा अब सेपरेट गर्ने त के भइहाल्छ कि cos A into cos B divide by cos A into cos B minus sine A into sine B divide by cos A into cos B छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि जुन कट्नुवाला छ भने त्यसलाई काट्ने, ठिक छ। त यहाँबाट यो र यो क्यान्सल भइहाल्छ, अनि यहाँबाट यो र यो क्यान्सल, यो दुवै क्यान्सल, ठिक छ। त अब कोही क्यान्सल हुँदैन, त बाँच्यो कति यहाँ कि sine A by cos A, त sine A by cos A equal to के हुन्छ कि टाइन ए भइहाल्छ, त टाइन ए भयो अनि बिचमा प्लस फेरि यहाँ के छ कि sine B by cos B, त sine B by cos B के हुन्छ कि टाइन बी भयो, ठिक छ। डिभाइड बाई 1 माइनस, किनभने यो सबै क्यान्सल भयो त 1 बाँच्छ, त 1 minus sine A by cos A into cos B by sorry sine A by cos A into sine B by cos B, त के हुन्छ कि टाइन ए इन्टु टाइन बी भइहाल्छ, ठिक छ। अब हामी निकाल्छौँ यसमा के कि टाइन ए माइनस बी को फर्मुला के हुन्छ, त टाइन ए माइनस बी को फर्मुला भइहाल्छ कि tan A minus tan B divide by 1 plus tan A into tan B भयो, ठिक छ। त यो आयो हामीहरूको टाइन ए प्लस बी को फर्मुला अनि यो आयो हामीहरूको टाइन ए माइनस बी को फर्मुला। यदि यसलाई पनि तपाईहरू यो तरिकाबाट सल्भ गर्छ भने त यति नै आउँछ। यहाँ मात्र के यसको साइन मात्र डिफरेन्स छ, यसमा के छ यहाँ प्लस छ अनि त्यहाँ माइनस छ, यहाँ माइनस छ भने यहाँ माइनस छ अनि यहाँ प्लस छ भने यहाँ प्लस, अनि यहाँ प्लस छ भने यसको तलमा डिनोमिनेटरमा माइनस छ अनि यहाँ माइनस छ भने यसको डिनोमिनेटरमा के प्लस छ, यतिको मात्र फरक छ, ठिक छ। यदि यसलाई प्रुफ गर्न चाहन्छु भने यो तरिकाबाट तपाईहरू आफै गरिलिनु, ठिक छ। त्यसपछि अब हामी यो फर्मुलाहरूलाई अलि रिभाइज गरिलिन्छु, ठिक छ। के छ फर्स्टमा कि sine A plus B is equal to sine A into cos B plus cos A into sine B। त्यहाँ के छ कि यहाँ प्लस लागेको छ भने त्यहाँ प्लस लेख्ने, ठिक छ। यो याद राख्ने फर्स्टमा कि साइन ए हुन्छ अनि इन्टु कोस बी अनि त्यसपछि प्लस कोस ए हुन्छ अनि त्यसपछि साइन बी भइहाल्छ, ठिक छ। त माइनसमा के हुन्छ यसमा कि साइन ए माइनस बीमा यहाँ मात्र माइनस हुन्छ, ठिक छ नि, नत्र सबै same, sine A into cos B minus cos A into sine B माइनस छ भने यहाँ मात्र माइनस चेन्ज हुन्छ, नत्र सबै सेम हुन्छ, ठिक छ। त्यसले याद गर्ने एउटा तरिका छ कि साइन ए प्लस बी को याद छ भने तब तपाईहरूलाई साइन ए माइनस बी को पनि याद भइहाल्छ, किनभने त्यो सबै सेम छ, मात्र त्यहाँको साइन डिफरेन्ट छ, ठिक छ। त्यस्तै कोस ए प्लस बीलाई याद गर्ने त कोस ए प्लस बी को के हुन्छ कि cos A into cos B, त कोस छ भने त अगाडि कोस कोस लेख्ने, cos A into cos B अनि minus sine A into sine B। त यहाँ प्लस छ भने त यहाँ माइनस लेखिदिनु, यहाँ प्लस छ भने त यहाँ माइनस, अनि यहाँ माइनस छ भने त यहाँ के हुन्छ कि प्लस भइहाल्छ। त कोस ए माइनस बी को फर्मुला के हुन्छ कि cos A into cos B अनि plus sine A into sine B, यदि यहाँ माइनस छ भने त्यहाँ प्लस भइहाल्छ, ठिक छ। त्यस्तै टाइनमा के हुन्छ कि टाइन ए प्लस बीमा त tan A plus tan B लेख्ने अनि divide by 1 minus tan A into tan B। त यहाँ प्लस छ भने माथि प्लस लेख्ने अनि यहाँ के माइनस गरिदिनु, ठिक छ नि। त के हुन्छ कि टाइन ए प्लस बीको फर्मुलामा कि tan A plus tan B divide by 1 minus tan A into tan B हुन्छ, ठिक छ। त्यस्तै टाइन ए माइनस बीमा त टाइन ए माइनस बीमा के गर्ने कि यहाँ मात्र माइनस गर्नु अनि यहाँ प्लस गरिदिनु, ठिक छ। यहाँ माइनस गर्ने अनि यहाँ प्लस गरिदिने, यो भयो के टाइन ए माइनस बीको फर्मुला, ठिक छ। त्यस्तै कोट ए प्लस बीको फर्मुला के हुन्छ कि cot A into cot B, माथिमा अब इन्टु गयो, अब यहाँ के थियो कि टाइनमा tan A plus tan B थियो अनि कोटमा के छ कि tan cot A into cot B भन्नुको अर्थ इन्टु माथि गयो अनि यहाँ प्लस छ भने यहाँ के माइनस वान लगाउने अनि cot B plus cot A भइहाल्छ त्यसमा, ठिक छ। त्यस्तै कोट ए माइनस बीको फर्मुलामा के हुन्छ कि cot A into cot B अनि plus one divide by cot B minus cot A भइहाल्छ। यो सबै फर्मुला तपाईहरू लर्न गरिलिनु। यदि यो सबै फर्मुला लर्न छ भने यो 7.1 को एक्सर्साइज तपाईहरू इजी तरिकाबाट सल्भ गर्न सक्छु, ठिक छ।